NCHL presents Vittiya Saksharta in association with Nepal Rastra Bank, supported by Everest Bank Limited, Global IMA Bank Limited, Nabil Bank Limited, Citizen Bank International Limited, Rastriya Banijya Bank Limited, Development Bank Partner, Sign Resunga Development Bank Limited, Hospitality Partner, Bukhi Boutique Hotel, Lazimpat. Broadcast on Nepal Television. Program coordinated by KTM Voice, Business News Portal.
पैसाले जहिले पनि तपाईलाई भनिरहेको हुन्छ, आज मलाई तिमीले बचायौ भने भोलि म तिमीलाई बचाउँछु। यसकारण आज तपाई पैसालाई बचाउनुस्, भोलि पैसाले तपाईलाई बचाउँछ। नमस्कार, कार्यक्रम वित्तीय साक्षरतामा स्वागत छ। म रोयल आचार्य। नेपाल क्लियरिङ हाउस मुख्य प्रायोजन रहेको यस कार्यक्रम नेपाल राष्ट्र ब्याङ्क समेतको सहयोगमा तयार पारिएको हो। Everest Bank, Global IM Bank, Nabil Bank, Citizens Bank, Rastriya Banijya Bank, Sign Resunga Development Bank लगायतका वित्तीय संस्थाहरू समेतको सहकार्यमा तयार भएको यस कार्यक्रम तपाईले नेपाल टेलिभिजन न्युज एचडीमा हरेक शुक्रबार साँझ 6:25 बजे हेर्न सक्नुहुनेछ। यदि तपाईले टेलिभिजन सेटमा हेर्न छुटाउनुभयो भने केटिएम भोइसको अफिसियल युट्युब च्यानल केटिएम भोइसमा समेत हेर्न सक्नुहुनेछ। नेपाल राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता सम्बन्धी सामग्रीहरू तयार पार्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने कार्यका साथै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्न नीतिगत रूपमै अभिप्रेरित गर्दै आएको छ। वित्तीय साक्षरता अभियानलाई अझ प्रभावकारी बनाउन सहर बजारदेखि दूर दराजसम्म रहनुभएका आम मानिसमा वित्तीय चेतना फैलाउन मद्दत पुगोस् भनेर हामीले वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको एपिसोडमा भने हामी एकजना अर्थविदसँग वित्तीय साक्षरता कुराकानी गर्दैछौँ। कार्यक्रमको सुरुवातमा सबैभन्दा पहिला लागौँ आजका अतिथिको परिचयतर्फ। डाक्टर रामकुमार फुयेल परिचित अर्थविद हुनुहुन्छ। सिन्धुलीको चपौली सिन्धुली गढीमा जन्मनुभएका डाक्टर फुयालले सिन्धुलीकै कमला माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गर्नुभएको थियो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्रदेखि स्नातकोत्तरसम्मको अध्ययन पुरा गर्नुभयो। तत्पश्चात पाटन संयुक्त क्याम्पसमा 5 वर्ष स्नातकोत्तर तहमा अन्तर्राष्ट्रिय अर्थशास्त्र र तथ्याङ्कीय अर्थशास्त्र विषयको अध्यापन गर्नुभएका फुयालले कोरियाको चोन्नाम राष्ट्रिय विश्वविद्यालयबाट सन् 2011मा विद्यावारिधि उपाधि हासिल गर्नुभयो। अध्यापनमै सक्रिय रहेका बेला ग्लोबल स्कलरसिप अवार्ड पाई सन् 2006मा विद्यावारिधिका लागि उहाँ दक्षिण कोरिया पुग्नुभएको थियो। उहाँले दक्षिण कोरियाको क्षेत्रीय विकास अध्ययन केन्द्रबाट अर्थशास्त्रको योजना र विकास विषयमा पोस्ट डक्टरेट उपाधि समेत हासिल गर्नुभएको छ। स्वदेश फर्किएपछि सन् 2013मा उहाँ त्रिभुवन विश्वविद्यालयको आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडामा सहप्राध्यापकका रूपमा सेवा सुरु गर्नुभयो। 2075 वैशाख 11 गते तत्कालीन सरकारले उहाँलाई राष्ट्रिय योजना आयोगको सदस्यमा नियुक्त गरेको थियो। योजना आयोगको सदस्यका रूपमा रहँदा उहाँले विभिन्न नीति निर्माण, बजेट तर्जुमा, योजना निर्माण लगायतका विभिन्न काममा निरन्तर सक्रिय हुनुभयो। सरकारको 15औं र 16औं आवधिक योजना निर्माणमा उहाँले मुख्य जिम्मेवारी निर्वाह गर्नुभएको थियो भने प्रदेश र स्थानीय तहको योजना निर्माणका लागि समेत उहाँको महत्त्वपूर्ण योगदान रह्यो। 2081 असार मसान्तसम्म आयोगमै रहनुभएका डाक्टर फुयाल हाल त्रिभुवन विश्वविद्यालयको आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडामा पुनः विज्ञ प्राध्यापकका रूपमा रहनुभएको छ। डाक्टर फुयलका 4 दर्जन बढी अन्तर्राष्ट्रिय जर्नलमा अनुसन्धानमूलक प्राज्ञिक एवं नीतिगत लेखहरू प्रकाशित छन्। आज हामी उहाँसँग वित्तीय साक्षरता कुराकानी गर्दैछौँ। आजको अतिथि को हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुभयो। कार्यक्रममा अतिथिलाई स्वागत गर्नुभन्दा पहिला म एउटा छोटो वित्तीय साक्षरता ब्रेक लिन चाहन्छु।
पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
दाइ, 300 रुपियाँ दे न, नोटबुक किन्न छ।
हिजो मात्रै 200 रुपियाँ पठाएको थिएँ नि।
यो त इमर्जेन्सी नुडल्स फन्ड हो क्या, अहिलेको एकाडेमिक इन्भेस्टमेन्ट हो, दे न।
तँ त दिनकै माग्छस्, ट्रान्सफर गर्दा एक्स्ट्रा ट्रान्ज्याक्सन फी चाहिँ घटाएर हालिदिउँ कि क्या हो?
ए बाबा, ढुक्कले दे न my big brother. 500सम्म fund transfer गर्दा त फ्री हुन्छ नि।
हो र?
ल, थाहा छैन तँलाई? कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट कनेक्ट आइपिएस अप्सन चुज गरेर फन्ड ट्रान्सफर गर्दा वा वालेट लोड गर्दा अथवा क्यास आउट गर्दा 500 रुपिसम्म त चार्जै लाग्दैन नि। अझ कनेक्ट आइपिएसको आफ्नै वेब र एपबाट त 500 रुपिसम्म ट्रान्ज्याक्सन गर्दा ट्रान्ज्याक्सन फी नै लाग्दैन my brother.
Thanks मेरो फाइनेन्सियल गुरु, अब म ढुक्कसँग ट्रान्सफर गरिदिइहाल्छु नि।
You welcome.
अब ढुक्कसँग गरौँ fund transfer. Free fund transfer up to rupees 500। यो सेवा कनेक्ट आइपिएस को वेब र एप, कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङबाट कनेक्ट आइपिएस प्रयोग गरी फन्ड ट्रान्सफर गर्दा डिजिटल वालेटको क्यास इन वा आउटमा रुपिस 500 सम्म कुनै शुल्क लाग्दैन। अब गरौँ ढुक्कले फन्ड ट्रान्सफर कनेक्ट आइपिएसबाट।
यो छोटो वित्तीय साक्षरता ब्रेकपछि कार्यक्रममा तपाईलाई पुनः स्वागत छ। अब भने आउनुहोस् आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। आरामै छु।
लामो समय तपाईँ नीति निर्माण तहमा काम गर्नुभयो राष्ट्रिय योजना आयोगमा लामो समय होइन, अघि नै पनि मैले त भने लामो समय काम गर्नुभयो।
हजुर हजुर।
अहिले राष्ट्रिय योजना आयोगबाट छोडेपछि चाहिँ केमा सक्रिय हुनुहुन्छ, कसरी बिताइरहनु भएको छ?
अब यस्तो हो, अब राष्ट्रिय योजना आयोगमा बस्दाखेरि धेरैजसो बढी अब नीति तर्जुमा गर्ने, बजेट बनाउने, अब त बनाएको नीति कार्यक्रम बजेट फेरि सम्बन्धित नियोग मन्त्रालयहरूमा कसरी भएको छ भनेर त्यसको अनुगमन मूल्याङ्कन गर्ने, अनि स्रोतको आकलन गर्ने, अनि फेरि यस्तै चिजहरूबाट आएको जुन कार्यक्रमको नतिजाले हामीले राखेको लक्ष्य पुरा गरो गरेन भनेर हेर्ने, यस्तै यस्तै काममा सधैँ व्यस्त होइन्थ्यो। अब योजना आयोग यहाँले भने जस्तै मेरो 6 वर्ष प्लस नै मैले काम गर्ने अवसर मौका पाएँ। अब त्यतिखेर दुईवटा आवधिक योजना त आफ्नै हातले लेखेर बनाइयो, एउटा त पूर्ण रूपमा कार्यान्वयन गर्ने पनि मौका मिल्यो 15औँ आवधिक योजना। 16औँ चाहिँ लेखेर अब लागू भएपछि हामी पहिलो वर्ष त्यो आवधिक योजनाको अब कार्यान्वयन गर्ने समयमा हामी बाहिर आयौँ। आइसकेपछि त्यहाँ केही कुराहरू हामीले 16औँ आवधिक योजनालाई सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नको लागि कस्ता कस्ता कार्ययोजनाले त्यसलाई सम्पन्न गराउला भनेर ठोस रूपमा 16औँ आवधिक योजना कार्यान्वयन कार्ययोजना पनि बनाएका थियौँ। त्यसो गर्दाखेरि सरकारको काम के, गैर सरकारी कामको भनौँ न निकायहरूको काम के, नागरिक समाजको काम के, बौद्धिक व्यक्तित्व हामी जस्तो योजना आयोगमा बस्दा पो नीति निर्माण भयो त, बाहिर भएपछि त हामी पनि एउटा अब अध्येता पनि हो, एक्सपर्ट पनि हो र सधैँ त्यो विषयको विद्यार्थी पनि हो। त्यो नाताले विश्वविद्यालयमा फर्केपछि मैले चाहिँ अब ठोस कुराहरू 15औँ 16औँ आवधिक योजनाको कार्यान्वयनको लागि बाहिर बौद्धिक हिसाबले R&D innovation गरेर गर्नुपर्ने सहयोग के गर्न सकिन्छ भन्ने एउटा एङ्गल। अर्को चाहिँ हामी तुरुन्तै यो एलडिसीबाट डिसीमा जाँदैछौँ, त्यो निर्णय भइसकेको छ। यो नोभेम्बर 2026 मा त्यहाँ हामी पुग्छौँ। त्यो पुग्दाखेरि हामीलाई धेरै अवसर र चुनौतीहरू निकै छन् हाम्रो देशलाई, किनभने हामीले पाउने सुविधाहरू पनि कतिपय घट्छ। हाम्रो नागरिकमा एउटा के चाहिँ हुन्छ भने ल हामी पनि डेभलपिङ कन्ट्रिजका भयौँ है भन्ने आत्मसम्मान त बढ्छ, तर आउने सरसहयोग र ऊ चाहिँ के हुन्छ त भन्दाखेरि घट्छ। त्यस्तो बेला हामीसँग भएको साधन स्रोतको सही उपयोग गरेर एउटा स्वाधीन अर्थतन्त्रको जग बसाउनको लागि हाम्रो GNI पर क्यापिटा इन्कम हुन्छ, राज्यको जुन आम्दानी हो, net gross income, national income, त्यसलाई बढाउन विश्वविद्यालयका तर्फबाट गरिने इभिडेन्स बेस्ड रिसर्चहरू कस्ता हुन सक्लान्, कसरी गर्न सकिएला, त्यो गऱ्यो भने त्यो एलडिसी ग्रेजुएसन भइसकेपछि हामीलाई पर्ने प्रेसर जुन आत्मनिर्भर हुनुपर्ने छ प्रेसरमा के गर्न सकिएला भनेर त्यो काममा पनि म इन्भल्भ छु। अहिले त्रिभुवन विश्वविद्यालयको यो आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडा, जहाँ म एसोसिएट प्रोफेसरको रूपमा पहिला थिएँ विश्वविद्यालयमा आउँदा, र अहिले विज्ञ प्राध्यापकको रूपमा फेरि त्यहीँ गएर तिनै फर्केँ।
त्यहीँ फर्किनु भयो आज।
र अर्को कुरा बिच हामीले के गर्यौँ भने अब यो बजेट निर्माणको क्रममा अबको बजेट कस्तो आए राम्रो होला भनेर अब हामी 15औँ र 16औँ आवधिक योजनाको आर्किटेक्ट गर्ने मध्येकै त्यहाँ महत्त्वपूर्ण भूमिकामा बसेको व्यक्ति भए हुनाले माननीय अर्थमन्त्रीज्यूलाई नै ल्याएर हामीले मैले छलफल गराइयो, ठुलो बृहत छलफल गरियो।
तपाईँहरूले छलफल गराउनु भयो भने। हजुर
त्यसमा दिएका सुझावहरू अब सबैका सबै त पर्दैनन्, केही ठोस विषयहरू त्यहाँ परेका छन्। पछि हामीले यो बिमस्टेक हामीको समिट 2018 मा नेपालमा भएको थियो।
हजुर।
त्यो समिटपछि एउटा यो BIMSTEC network of think tank भन्ने छ, त्यसमा चाहिँ नेपालको तर्फबाट सेडा चाहिँ BNPT भन्छ, त्यसमा चाहिँ छ। र त्यसले चाहिँ अहिले हाम्रो 7वटा देशको 2 दिने बैठक पनि सम्पन्न गर्यो। त्यसमा पनि म एउटा प्रमुख डेलिगेटको हिसाबले काम गर्ने अवसर मिल्यो। र बिचमा यही R&D innovation, अब काहीँ कसैले हामीले बनाएका योजनामा कार्यान्वयनमा गएको विषयमा अलिकति यताउति परेर रहेछ भने हौ किन यस्तो गरे, यस्तो होइन यो यस्तो हो भन्ने खबरदारी गर्ने, व्यथिति गरे भने औँलो ठडाइदिने। अब हामीले एक थरी सोचेर बनाएको छ, अर्को थोक गर्न लगाएर डिले गर्न होइन है, विटनेस हो नि हामी साँच्चै हो, यसरी हो गर भन्ने। यस्तै चाहिँ एउटा पब्लिक भनौँ न ले अब पहिला एक्सपोज भए पनि अहिले त नागरिक हो र विश्वविद्यालयको टिचर हो, एउटा विद्यार्थी पनि हो, त्यो हिसाबले गइरहेको छ। हस्,
सर, अब हजुर त लामो समय अब बजेट बनाउने काममा पनि सक्रिय रहनुभयो।
हो हो
यो वित्तीय साक्षरताको सिलेबसमा चाहिँ एउटा पारिवारिक बजेट पनि पर्छ क्या।
हो
जस्तो देशको बजेट किन बनाइन्छ र अनि परिवारको पनि देशको बजेट जस्तै परिवारको पनि बनाउनुपर्छ, त्यो हो भने आर्थिक पक्ष सबल हुन्छ भनिन्छ होइन सर? खास बजेट किन बनाइन्छ र एउटा विज्ञको नजरबाट पारिवारिक बजेट बनाउनु कतिको जरुरी छ?
एकदमै राम्रो प्रश्न। अब बजेट चाहिँ किन बनाइन्छ भने हेर्नुहोस्, अब अहिले हामी बाटर इकोनोमीबाट एकदमै तपाईँको अब पहिला चाहिँ हामी मुद्राको उसमा आयौँ, त्यसबाट पेपर मनीको आयौँ, अहिले त डिजिटल मनी, डिजिटल इकोनोमी होइन, यसमा छौँ।
हजुर
र पहिला चाहिँ चिजहरू साधन र स्रोत भनेको सामान नै हुन्थ्यो, पछि पैसा भयो, नोट भयो, अहिले चाहिँ फेरि त्यसलाई इलेक्ट्रोनिक ट्रान्जेक्सन भयो।
हजुर,
त्यसैले हामीले के गर्छौँ भने कुनै पनि काम गर्नु छ, कुनै पनि कार्ययोजना सम्पन्न गर्नु छ भने त्यसलाई चाहिने मिनिमम रिसोर्सेसहरू के हो पहिला हामीले त्यो तय गर्नुपर्छ। त्यो तय नगरी काम मात्र गर्छु भनेर त्यसलाई ब्याग त चाहियो। ब्याग भनेको मनी नै हो, पैसा नै हो होइन। राज्यको बजेट बनाउँदा पनि त हामी के गर्छौँ त भन्दा पहिला चाहिँ हामी स्रोतकै आकलन गर्छौँ होइन। हाम्रो आम्दानी कति हुन्छ, त्यो आम्दानीमा पनि करबाट कति हुन्छ, गैर करबाट कति हुन्छ होइन, अब वैदेशिक सहायताबाट कति हुन्छ, अनि त्यसबाट नि पुगेन भने घाटा बजेट बनियो। अब घाटा बजेट हुन्छ भने आन्तरिक भन्दा पनि अब वैदेशिक ऋण अलि सस्तो ब्याज दरको हुन्छ होइन। सामान्यतया कतिपय देशहरूले त्यसलाई ग्रान्टेड पनि गर्छन्, त्यस्तै पऱ्यो भने त्यस्तो आशा त नगरौँ। त्यो कति हुन्छ, सुनिश्चित भएको कति छ, त्यो हिसाब गरिन्छ। अनि मात्र नपुगलाई चाहिँ ल आन्तरिक ऋण चाहिँ ब्याज दरै अब अहिले त हाम्रो 18-20% पनि छ भने गरिन्छ भनेर स्रोत यता गरिसकेपछि अनि आवधिक योजनाले राखेका लक्ष्य उद्देश्यहरू पुरा गर्नको लागि हाम्रा कार्यक्रमहरूको प्राथमिकरण गरेर यही वर्ष गर्नै पर्ने योजनाको रोलिङ 5 वर्षमा मध्यमकालीन खर्च संरचनाले तय गरेको 3 वर्षमध्येको यो वर्षको चाहिँ गर्नुपर्ने के भनेर निकालेपछि अनि पैसा हाल्दै गइन्छ होइन। फिटिङ गरिन्छ, फिटिङ गर्दा अडिट हामीलाई थाहै छ फाइनेन्सियल टर्ममा होइन, यो चाहिँ डेबिट क्रेडिट ठ्याक्क बराबर हुनुपर्छ होइन।
थाहै छ। हजुर हजुर
हुन त हाम्रो इम्प्लिमेन्टेसनमा एकदमै नाजुक अवस्था छ र हाम्रो मोरलेस 80% भन्दा टोटल बजेट चाहिँ खर्च नभएको अवस्था छ। 16औँ आवधिक योजनामा हामीले त्यसलाई 90 चाहिँ खर्च गर्ने भन्ने बनाएका छौँ। त्यो एउटा नेसनल पर्सपेक्टिभबाट बजेट बनाउने कुरा भयो। अब पारिवारिकको हिसाबले चाहिँ जहाँसम्म यहाँले कुरा गर्नुभयो, तपाईँको प्रश्न चाहिँ यहाँनिर हो होइन, यहाँनिर हो।
हजुर, यहाँ हो। हजुर सर।
यो चाहिँ अब पहिला चाहिँ हेर्नुहोस्, यो चलेकै थिएन कि धेरै समय। यो चाहिँ वास्तवमा वित्तीय जुन लिटरेसी अथवा वित्तीय जुन साक्षरताको कुरा 19औँ शताब्दीसम्म पनि थिएन। 20औँ शताब्दीतिर म इतिहासतिर लगेर ल्याउँछु है परिवारमा अहिले, किनभने सोझै परिवार भन्यो भने त्यो अलिकति मान्छेले पनि बुझ्दा राम्रो हुन्छ सबैले भनेर।
हजुर, हो, बुझ्नै पर्छ। हजुर
यो किन परिवारसम्म आइपुग्यो भन्ने कुरालाई मैले जोड्न खोजेको। अब के थियो भने स्वस्फूर्तै चलिरहेकै थियो, तर 1929 को जुन महामन्दी भयो नि, त्यो महामन्दीले विश्वलाई तहस नहस पार्यो।
हजुर
उद्योग धन्दाहरू बन्द हुने, इकोनोमिक चाहिँ तपाईँको कन्ट्र्याक्सन हुने सारा भइसकेपछि एक किसिमको सचेतना आयो ग्लोबल मार्केटमा, ग्लोबल कम्युनिटीमा। होइन, यो रिसोर्सेस भनेको त कोअर्डिनेसन गरेर मिलाउनु पर्ने रहेछ, सञ्चित गर्नुपर्ने रहेछ, अप्ठ्यारोमा ठ्याक्कै झिक्न सक्ने बनाउनु पर्ने रहेछ, जति आउँछ त्यति जान्छ भन्यो भने त हाहाकारै भयो। त्यसैले जस्तो मान्छेले पानी पछिलाई चाहिन्छ र ट्याङ्की किन बनाइन्छ त, पोखरी किन बनाइन्छ त, स्टक गरिन्छ नि। त्यस्तै यो देशको लागि संयन्त्र चलाउन पनि पैसा पनि स्टक राख्नुपर्ने रहेछ, लगानी गर्नुपर्ने रहेछ भन्ने सिद्धान्तमा मान्छेहरू कन्भिन्स भए। अनि 2008 भनौँ न, 2008मा पनि एउटा ग्लोबल फाइनेन्सियल क्राइसिस भयो। त्यसले पनि फेरि मान्छेलाई अर्को चाहिँ नि धक्का दियो। धक्का दिएपछि ल अब यो चाहिँ अब औपचारिक रूपमा सुरु गर्नुपर्छ भनेर अमेरिकाबाट, तपाईँलाई बढी थाहा होला यो अझ बढ्ता, अमेरिकाबाट यो सुरु भयो।
हजुर
अमेरिकामा लागू भइसकेपछि उनीहरूले के विचार गरे भने यो चाहिँ पहिला चाहिँ यो ब्याङ्किङ क्षेत्रमै लागू गर्नु पर्यो, किनभने पैसाको बारेमा थाहा हुने, दिने, गराउने भने त उनीहरूले लिटरेसी चलाउन सक्छन्।
ब्याङ्क नै हो। हजुर
अर्को चाहिँ विश्वविद्यालय भन्दा पनि विद्यालयको करिकुलममा राख्नु पर्यो भनेर विद्यालयको करिकुलममा पनि राखेर काम सुरु भयो। काम सुरु भएपछि संसारका धेरै देशले सुरु गरे। गर्दै जाँदा हाम्रो देश चाहिँ एकदमै कान्छो छ। मैले एकदम कहानीतिर ल्याएँ किनभने म परिवारमा ल्याउँछु क्या, कान्छो छ।
हजुर
त्यो चाहिँ अब यही 2012तिर एउटा चाहिँ भनौँ न वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम राष्ट्र ब्याङ्कले सुरु गर्यो। त्यो सुरु गरिसकेपछि अनि यो सुरु भएको हो। त्योभन्दा अगाडि हाम्रा परिवारका मान्छेहरू कसैलाई थाहा थिएनन्, तर त्यसको मुख्य महत्त्व चाहिँ के छ भने अघि नै मैले भने हाम्रो आम्दानी कति, हाम्रा आम्दानीका सम्भावना कति, हाम्रा खर्चहरू देखेका खर्च कति, नदेखेका खर्च कति। हामी नेपालीहरूको के छ भने फेरि इम्पल्स बाइङ बिहेभियर एकदम बढी छ। इम्पल्स इन the sense, एउटा योजना हामी बनाएका छौँ हाम्रो स्रोत अनुसार, बाटामा हिँड्यौँ, राम्रो कुरा देखियो, ठ्याक्क मार्ट छिर्यो अथवा दोकान छिर्यो, उता छिर्यो, अब त्यो कल्पनामै नभएको, वर्षभरि हिसाबै नगएको कुरा त्यहाँ एकदम राम्रो देख्यो भने बजेटले जसै गरोस्, गोजीमा पैसा छ भने लिइहाल्ने, अथवा नभए मागेर पनि लिने, अथवा उता बजेटमा त छैन।
लिइहाल्यो,
अनि त्यहाँबाट डिफिसिटको चङ्कहरू चाहिँ बढ्दै गयो। त्यसैले अब यो परिवारमा चाहिँ किन आवश्यक छ भने हामीले जहिलेसम्म हाम्रो रिसोर्सको, हाम्रो स्रोतको राम्रो व्यवस्थापन गर्न सक्दैनौँ, हाम्रो दैनिक जीवन कहिले पनि राम्रो हुँदैन। त्यसैले हामीले वर्षभरिमा हाम्रो आम्दानी हुन सक्ने आधारहरू के हुन्? आम्दानी भनेको इन काइन्डमा पनि हुनसक्छ, इन क्यासमा नै हुनसक्छ, पैसामा नै हुनसक्छ, वस्तुमा नै हुनसक्छ। हामी धन दौलत सम्पत्ति खेती उद्योग छ भने उद्योगबाट हुने उत्पादन हुनसक्छ, खेतीबाट हुने उत्पादन हुन्छ, अरू पनि हुनसक्छन्। यो सबैले हाम्रा दैनिक आवश्यकताहरू पुरा गर्नको लागि, परिवार चलाउनको लागि, हैन, खाने बस्ने लाउने शिक्षा स्वास्थ्य, हैन, त्यसपछि मनोरञ्जन अथवा विभिन्न किसिमका सांस्कृतिक कार्यक्रम, सामाजिक कार्यक्रम, हिँडडुल, भ्रमण, दुनियाँ जो अहिले त किनभने सामान्य मध्यम र विलासी हुँदै आवश्यकताहरू त जोडिँदै गएका छन्। यी सबै चिजलाई सिस्टमेटिक व्यवस्थित ढङ्गले हामीले सुचारू गर्नको लागि पहिला हाम्रो वार्षिक, अघि देशको भने जस्तै वार्षिक हाम्रा आम्दानीका स्रोतहरू के हुन्, हुन सक्ने आम्दानीहरू के हुन्, भोलि ठ्याक्कै भइपरि आम्दानीहरू पनि के हुन् भनौँ न, हुन सक्नेहरू भनेर एकातिर, र हाम्रा खर्चहरू गर्नै पर्ने खर्च, जीवन चल्नु पर्यो, पहिलो खानु त पर्यो, बस्नु पर्यो, बच्चा केटाकेटी पढाउनु पर्यो, आफ्नो स्वास्थ्य सुरक्षा हेर्नु पर्यो, अब बुवा आमा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्य सुरक्षा हेर्नु पर्यो, सामाजिक दायित्व पनि विभिन्न हुन्छ हाम्रा, भइपरि आउने पनि हुन सक्छन्। त्यसको एउटा आकलन गरेर आम्दानी र खर्चलाई ठ्याक्कै म्याच गरेर दैनिक तपाईँलाई फाइनेन्सियल एउटा क्राइसिस जीवनमा परिवारमा भयो भने तपाईँको आफ्नो ऊर्जाशील समय, ऊर्जाशील दिमाग उत्पादनमुखी हुँदैन, शैतानी हुन्छ, त्यसले नकारात्मकतिर पनि आफूलाई धकेल्न सक्छ। त्यसैले आफ्नो जीवनलाई सकेसम्म सामान्य, सरल, तर नगरी नआउनु पर्ने कुरामा कम्प्रोमाइज नगर्ने गरी जानको लागि आफ्नो भएका साधन र स्रोतको सही व्यवस्थापन, सही म्याचिङ, सही ब्यालेन्स गरेर लानेको लागि नै सबै घरका परिवारका सदस्यहरूलाई, परिवारको हेडले त गर्छ नै, अब परिवारका सेकेन्ड हेड, थर्ड हेड लगायत परिवारका सबै साधारण सदस्यहरूलाई पनि यो कुरामा जानकारी दिनुपर्छ र सकिन्छ भने महिनाको एकचोटि बैठक बस्नुपर्छ, परिवारकै बैठक बस्नुपर्छ, फर्मल्ली अथवा इन्फर्मल्ली।
गर्छ नै। हजुर हजुर, परिवारकै बैठक बस्ने। हजुर,
त्यसलाई पनि सही ढङ्गले सम्प्रेषण गर्नुपर्छ। कुनै आदेशात्मक निर्देशात्मक भन्दा पनि अवस्थितिलाई र अवस्थालाई सरलीकरण गरेर सबैले राम्रोसँग अवस्था हाम्रो यो रहेछ है, हामी यो देखासेखीमा जानुपर्ने होइन रहेछ है, बजारमा निस्के त के के देखिन्छ के के होइन, तर आफ्नो धरातल के हो, आफ्नो परिवारको ब्याकग्राउन्ड के हो, आफूले गर्नुपर्ने चिज के हो, यसमा हाम्रो रिसोर्सेस के छ भन्ने हिसाबले गऱ्यो भने सरल हिसाबले चल्छ। त्यो नभएकै कारणले स्कुले अथवा कलेज जाने बालबालिकाले को बिचमा कलेज त एउटै छ, स्कुल पनि एउटै छ, त्यहाँ त डिस्टिङसन छैन, तर परिवारमा त त्यहाँ डिस्टिङसन छ नि। घर पुगेपछि इकोनोमीमा त ठुलो ग्याप छ नि।
ग्याप छ।
अनि त्यहाँ सबैको एउटै ठुलाकाले सोचेको विचारलाई सानाकाले पनि अवलम्बन गर्न खोज्छन्। गर्दाखेरि त्यो राम्रो तपाईँको वित्तीय लिटरेसीको अभावको कारण कतिपय घर परिवारले आफ्नो भएको घर जथा बेचेर पनि बच्चालाई चाहिने नचाहिने ठाउँमा विदेशमा हुने नहुने अवस्थामा पनि फाइनेन्सियल बर्डन बोकेर बाहिर माइग्रेट गराइरहेको अवस्था बाध्यात्मककारी छ। यो कारण के हो त भन्दा हामीले यो वित्तीय शिक्षालाई राम्रोसँग घर परिवारबाटै सिकाउन नसकेको कारण। विद्यालयको पाठशाला भने त दोस्रो पाठशाला हो, पहिलो त घरमै सिक्नु पर्यो क्या, घरबाटै सिक्नु पर्यो, घरबाटै सिकाउनु पर्यो।
ए अझ ए विद्यालयभन्दा पहिला घरबाटै सिकाउनु पर्यो।
विद्यालयमा त एउटा निश्चित हुन्छ, त्यो पढेर पास गर्ने, नम्बर ल्याउने, त्यो जाँचको ट्रान्सक्रिप्टको लागि मात्र हो जस्तो देखिन्छ। त्यो वास्तवमै रियालिटीमै चाहिँ हामीले घरबाटै बुझाउनुपर्छ जस्तो लाग्छ।
अझ वित्तीय शिक्षा त जस्तो पाठ्यक्रममा नभए पनि व्यवहारमै लागू हुने विषयवस्तु भयो होइन सर।
व्यवहारमै लागु व्यवहारमै लागु
अनि जस्तो सरले भने जस्तै अब आर्थिक पाटो बलियो हुनका लागि त त्यसको प्लान हुनु पर्यो।
हो।
जसरी मुख्य कुरो स्रोतको पहिचान गर्ने अनि त्यसपछि स्रोत अनुसार खर्च गर्ने।
स्रोतको पहिचान गर्नु पर्यो, आफ्नो क्षमताको खर्च गर्नु पर्यो।
यसका लागि चाहिँ तपाईँले सजेस्ट गर्नुभएको मन्थली बैठक गर्ने के गर्ने?
होइन, अब यो राम्रो, यो जस्तो अब यो फाइनेन्सियल विषयमा परिवारमा पनि दिनै पछि हप्तै पछि त्यति राम्रो हुन्न। वर्षमा एकचोटि म चाहिँ बनाउँछु, मेरो त्यति राम्रोसँग त चलेको छैन, मलाई आफैलाई थाहा छ होइन, आफ्नै व्यवहारमा लागू गर्न धेरै गाह्रो हुन्छ।
हजुर सर,
तर विगत 15 वर्ष भनौँ न, अलि भएको छैन होला, 2069 भनौँ न, भनेपछि 13 वर्ष अगाडिदेखिको चाहिँ मेरो आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडिको मेरो सम्भावित आम्दानी यति, मैले काम गरेर यति, मेरो घर परिवारबाट रहेछ भने यति, परिवारका सदस्यबाट केही रहेछ भने यति, मेरो सम्भावित खर्च यति भनेर म चाहिँ ट्याली गर्छु, बनाएको छु। तर त्यो धेरै उथल पुथल हुन्छ हेर्नु, नजानेका अथवा त्यो आफूले अपेक्षा नगरेका खर्चहरू धेरै आउँछन्, आइपर्छन्, भइपरि धेरै, त्यो धेरै उथल पुथल हुन्छ।
भइभरि आउने खर्च
तर पनि एउटा ट्र्याकमा त मान्छे हुन्छ नि त, एउटा ट्र्याकमा हुन्छ, माइन्डसेट हुन्छ, हो।
कम्तीमा एउटा माइन्डसेट होइन, यहाँ यति यहाँ रकम आउँछ यति खर्च गर्छु भन्ने सोचाइ आउनु।
अब जसो कसैले मलाई ल तपाईँको के रहेछ भनेर भन्यो भने मैले मन्थली मेरो खर्च चाहिँ ट्रान्सपरेन्ट गर्न सक्छु, मन्थली आम्दानी ट्रान्सपरेन्ट गर्न सक्छु। त्यति भएर बस्न सक्नुपर्छ एउटा अलिकति साक्षर परिवारले, जानेको परिवारले। तर सबैमा त्यो गर्नुपर्छ भन्ने त छैन। तैपनि सक्दाखेरि महिनामा एकचोटि मुख्य परिवारका सदस्यहरू बीच आफ्नो परिवारको पारिवारिक स्ट्रेन्थ कति, आम्दानी कति, खर्च कति, आम्दानी आउने स्रोतहरू के हुन्, खर्च कसरी भइरहेछ, कि त्यो खर्च भनेभन्दा सेड्युल गरे भन्दा, प्लान गरे भन्दा बढी गएर कतै वर्ष दिनमा चाहिँ लाई हाम्रो परिवारलाई चल्नको लागि जो गरेको स्रोत छ न त्यो 4 महिनामै सकिने, 5 महिनामै सकिने, अनि अरू चाहिँ ऋण गर्नुपर्ने हो कि भन्ने पनि हुनसक्छ। त्यसले त्यसमा फेरि आफ्नो सामर्थ्य, क्षमता, योग्यता, अनुभवको आधारबाट आफूलाई एडजस्ट गरेर होइन, आफू व्यावसायिकता को एउटा चाहिँ अबलता बढाउनको लागि, सिप बढाउनको लागि, त्यसबाट आम्दानी लिनको लागि पनि त्यतिकै सक्रिय हुनु पर्यो। त्यो कानुनले दिएको विधि प्रक्रियाभित्र बसेर होइन, आफ्नो क्षमतालाई प्रयोग गरेर आय आर्जन गर्न पनि त पायो, जागिर खान पायो, उद्यमशीलता गर्न पायो, अन्त व्यापार व्यवसाय गर्न पायो होइन, त्यो पनि छँदैछ। त्यसले त्यो राम्रो हो जस्तो मलाई लाग्छ। त्यसले धेरै कुरालाई मिनिमाइज, किन यहाँ त के छ भने परिवारको हेडले के गरेछ सेकेन्ड हेडलाई थाहा हुँदैन, बच्चा केटाकेटीलाई थाहा हुँदैन, अरूलाई थाहा हुँदैन।
कति बर्डनमा ऊ चलेको छ, कति अप्ठ्यारोमा छ, कति समस्यामा छ भन्ने कुरा। परिवार त एउटा सिङ्गो बोट हो नि, समुद्रमा यात्रा गरेको, त्यो बोटमा अलिकति प्वाल परे त सबै डुबिन्छ त परिवारको स्ट्रेन्थ भने। त्यो हुनाले त्यो चाहिँ हुनुपर्छ, गर्नुपर्छ भन्ने कुरा।
सरले एउटा रमाइलो र नयाँ अझ महत्त्वपूर्ण कुरा उठाउनु भयो क्या। जस्तो हामीले सुनिरहेको भनेको चाहिँ पछिल्लो समय राष्ट्र ब्याङ्कले अलिक फोकस गरेको पनि यो वित्तीय साक्षरता चाहिँ विद्यालय तहबाटै यो गर्नुपर्छ, पाठ्यक्रममै राख्नुपर्छ भनेको हामीले सुनिरहेछौँ होइन सर। हाम्रो एकाडेमिक सिलेबसै बनाउनुपर्छ भनेको सुनिरहेको छौँ। तर सरले आज चाहिँ एउटा नयाँ विषयवस्तु विद्यालय जानुभन्दा पहिला घरमै पनि हामीले चाहिँ त्यो बच्चाहरूलाई बुझाउन सक्नुपर्छ भन्नुभयो।
एकदम।
बालबच्चाका लागि चाहिँ वित्तीय साक्षरता किन आवश्यक छ सर?
अब बालबच्चालाई चाहिँ अब एज समूह अनुसार हुन्छ यो होइन।
हजुर
अब सानो जस्तो 10 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ बाल साइकोलोजी पनि ख्याल गर्नुपर्ने हुन्छ। कतिपय बाल हटका विषयहरू हुन्छन् नि हामी भन्ने भन्छौँ होइन।
हजुर
त्यसैले ती बच्चाहरूलाई चाहिँ परिवारको आर्थिक अवस्था यस्तो छ, यो छ, ऊ छ भनेर त्यति भन्न जरुरी छैन।
हजुर। तर उसलाई बचतको बानी बसाल्न चाहिँ घरबाटै सकिन्छ।
उसलाई के चाहिँ गर्न दिनु पर्यो भने do this don't do this भन्ने कुरामा चाहिँ हामीले ख्याल गराउनु पर्यो। जस्तो फर इक्जाम्पल भनौँ न, विद्यालय गयो भने विद्यालयले खाजा खुवाउँछ भने खानु पर्यो, तर विद्यालयबाट घर फर्केर आउन्जेलसम्ममा बाटामा जे जे देख्छ त्यो सबै खानु हुन्न भन्ने कुराको शिक्षा सिकाउनु पर्यो। त्यसले खर्च भनेर भन्नुभन्दा पनि त्यसले स्वास्थ्यमा कति नकारात्मक प्रभाव पार्छ होइन। त्यसले चाहिँ खर्चको कुरा होइन, खर्चपट्टि भन्दा डोर्याउनु भएन।
त्यो खर्चको मात्रै कुरा होइन।
उसले भन्छ फेरि के भने यो बाबा मम्मीले यो खर्च गर्न नचाहेर हामीलाई नकिनिदिएको नदिएको भन्छ होइन। उसलाई चाहिँ स्वास्थ्य अवस्था कुनै इक्जाम्पल दिएर अथवा कुनै भिडियो दिएर खान नहुने कुरा, गर्न नहुने कुरा, अब फजुल खर्च एउटै खर्चले हप्तामा एकचोटि गर्दा हुने विषय दिनै पछि उसले गर्न चाह्यो भने मनोरञ्जनका विषय होलान् होइन, अथवा अरू कुनै लाउने विषय होलान्, अथवा अरू साथीसँग देखासेखी गरेर ड्रेस युनिफर्म नभएका स्कुलहरूमा छन् भने एउटा सम्भ्रान्त परिवारको बच्चाले जे गरेको छ स्कुलमा अर्को बच्चाले पनि मलाई पनि त्यस्तो चाहियो, मलाई एक किसिमको डिस्क्रिमिनेसन भयो भन्ने होला। त्यस्ता कुराहरूमा चाहिँ हामीले अलि व्यवहारिक पक्षबाट पाठ सिकाउनुपर्छ। टिनएजरभन्दा तलकालाई चाहिँ हामीले कम खर्च गरेर धेरै फाइदा हुने गरी काम गर्नुपर्छ। हाम्रा आवश्यकताहरूलाई प्रायोरिटाइज गर्नुपर्छ। नानी भन, आज चाहिँ तिम्रो यो होमवर्क गर्ने कापी किन्ने प्रायोरिटी हो कि फिल्म हेर्न जाने प्रायोरिटी हो, अथवा आइसक्रिम खाने प्रायोरिटी हो? खाजा त खाएकै छौ, आइसक्रिम खाने कि लेमन टी खाने अथवा लेमन पानी खाने, यस्ता विषयहरू, लेमन पानीको फाइदा के, आइसक्रिमको फाइदा र बेफाइदा के, यस्ता यो एउटा वित्तीय साक्षरताभित्र तपाईँको आफ्नो पारिवारिक अन्य खानपिनका डिसिप्लिन, उठबसका डिसिप्लिन, व्यवहारका डिसिप्लिन र समाजमा भेदभाव आदि इत्यादिलाई चाहिँ कम गर्ने विषयका डिसिप्लिनहरू पनि पर्छन्। त्यो कुरा चाहिँ यो टिनभन्दा तलकालाई चाहिँ त्यसरी सिकाउनुपर्छ। जब 6-7 कक्षाभन्दा माथि जान्छन्, जब अकाउन्ट पनि पढ्न सुरु गर्छन्, हिसाब पनि पढ्न सुरु गर्छन्, म्याथमेटिक्समा प्रफिट एन्ड लस पनि पढ्न सुरु गर्छन्, एकाउन्टमा डेबिट क्रेडिट पढ्न सुरु गर्छन्, इकोनोमिक्समा रिसोर्स एलोकेसन, रिसोर्स म्यानेजमेन्ट पढ्न सुरु गर्छन् होइन। अब साइन्समा विभिन्न इन्भेस्टिगेसनका थ्योरीहरू जब सुरु गर्छन् त्यसपछि उनीहरूको दिमागले को होराइजन पनि बढ्छ। बढिसकेपछि अनि उनीहरूलाई एक एक गरेर यो फाइनेन्सियल लिटरेसीको बारेमा चाहिँ रिसोर्स भनेको के हो, यसलाई कसरी प्रयोग गर्ने हो, यसलाई त आफ्नो सेटिस्फ्याक्सनको लागि, आफ्नो आवश्यकता पुरा गर्नको लागि, परिवारको आवश्यकता पुरा गर्नको लागि, समाजको आवश्यकता पुरा गर्नको लागि, देशको आवश्यकता पुरा गर्नको लागि होइन, संसारले चाहेको चिज प्राप्त गर्नको लागि रहेछ नि त यो साइन्समा गऱ्यो भने। इकोनोमिक्सले त त्यसले म्यानेज गरिदिने रहेछ, जो गरिदिने रहेछ, एकाउन्टले म्यानेज गरिदिने रहेछ भन्ने कुराको जानकारी पनि दिनुपर्छ। त्यसैले परिवारको सदस्यहरू बच्चाको वृद्धि विकास, पढाइ लेखाइ, उनीहरूको आनी बानी, उनीहरूको खानपान, हिँडडुल, उनीहरूको सहकार्य, यस्तोमा सधैँ सँगै हुनुपर्छ, जानकार हुनुपर्छ, ताकि उसले एकदम परिवारको सिनियर सिटिजन प्यारेन्ट्सहरूसँग भेट्दाखेरि एकदम कम्फर्टेबल फिल गरोस्, न कि त्यहाँ भेट्ने बित्तिकै मैले के के प्रश्नको फेस गर्नुपर्ने हो, के के उत्तर दिनुपर्ने हो भनेर उसले झुटतिर जानपट्टि पनि प्रयत्नशील हुन्छ। त्यसले सधैँ सँगसँगै सबै कुरा जानकारी हो भने उसले खुलेर भन्छ, साथी पनि हुन्छ। त्यसले यो भयो भने यो अहिलेको जुन नचाहिँदो प्रतिस्पर्धा भएको छ नि, सामान प्रयोग गर्नेमा, उपभोग गर्नेमा, फजुल खर्च गर्नेमा, साथी सङ्गतसँग लाएर दिन दहाडै रेस्टुरेन्ट जाने, विभिन्न खाले चाहिँ नि खानेकुराहरू खाने, रिसोर्सहरूको दुरुपयोग गर्ने, अनि त्यसपछि त्यसको पुरै भार चाहिँ लगाएर गार्जेनमा थोपड्ने, गार्जेनले नगरे विभिन्न किसिमका धम्की दिएर फेरि एउटा आफ्नो पारिवारिक एक किसिमको संरचना बिथोलिने र सद्भावै बिथोलिने किसिमको कामहरू गर्ने, यस्तो पनि छ क्या हाम्रो समाजमा।
हजुर, फजुल खर्च।
त्यसैले नैतिक शिक्षा पनि यसमा जोडिएकै हुन्छ। यता हामी फाइनेन्सियल लिटरेसी भने पनि यी सबै शिक्षालाई गाइड नगरे त्यसको अर्थ छैन। अन टप अफ it यो भए पनि त्यसको जालोमा, जगमा, आलोकमा अरू धेरै कुरा छ।
अब एउटा विज्ञको हिसाबले सेन्ट्रल ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्था बिएफआइएसलाई चाहिँ यो वित्तीय साक्षरता कार्यक्रम कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा तपाईँले सुझाव दिनु पर्यो भने कस्तो सुझाव दिनुहुन्छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। अब नेपालमा त वास्तवमा सेन्ट्रल ब्याङ्कलाई मान्नै पर्छ यसमा, किनभने कम्तीमा सन् 2012बाट सेन्ट्रल ब्याङ्कले कार्यक्रम ल्यायो होइन। अब त्यो कार्यक्रमहरू त चल्दै थिए, स्कुलमा चले, सहकारीमा चले, विभिन्न ब्याङ्कहरूमा चले, अरू सङ्घ सङ्गठनहरूले पनि चलाए, परिवारमा पनि चल्यो होइन। त्यसको प्रभावकारिता के भयो कसो भयो भन्ने कुरा त अब अनुगमन मूल्याङ्कनबाट गरेर देखिने कुरा हो होइन। त्यसको जगमा हामी अब जो फेडरलिजमको अभ्यास गरिरहेछौँ, वित्तीय संहिताको अभ्यास गरिरहेछौँ, त्यसमा चाहिँ यो वित्तीय समावेशीकरण नीति भनेर 2081मा ल्याइदियो राज्यले।
हजुर, हो हो हो,
त्योभन्दा अगाडि त ढाँचै बनाइसकेको थियो, यो वित्तीय जुन कार्यक्रम सम्बन्धीको ढाँचा र फ्रेमवर्कै बनाएको थियो 79-80मा र कामहरू सुरु भएको थियो। फ्रेमवर्क बनाएर मात्र पूर्ण कानुन हुँदैन भनेर 81मा चाहिँ उसले नीति नै ल्याइदियो। नीति ल्याइदिएपछि 4-5वटा त्यसका उद्देश्यहरू छन्। ती उद्देश्यमा पहिलो उद्देश्य चाहिँ यो ब्याङ्क वित्तीय संस्थानहरूमै यो काम चाहिँ राम्रोसँग गराउने होइन। यो वित्तीय जुन तपाईँको साक्षरता छ, यो काम चाहिँ ब्याङ्क वित्तीय संस्था मार्फत जनतासम्म पुर्याउने भनेर काम सुरु गरेको हो। सहकारीमा पनि गरेको छ, अरू ब्याङ्कहरूमा पनि गरेको छ। अर्को विश्वविद्यालय, विद्यालय र प्री स्कुलदेखि विश्वविद्यालयसम्मका पाठ्यक्रमहरूमा काहीँ न काहीँ यो जोडेर लाने भनेर ल्याएको। अर्को चाहिँ आम नागरिक समाजलाई पनि यसमा राम्रोसँग जानकारी गराउने भनेर आएको ल्याएको हो। तर यो भने जस्तो प्रभावकारी ढङ्गले यो जान सकेको छैन भन्ने ठम्याइ छ। तर के हुन्छ भने कामै नगरी त फेरि कसले ठम्याइदिने, काम त सुरु गरौँ नि, काम सुरु गरौँ।
काम त
त्यसैले अब के गरोस् भन्ने लाग्छ भने अहिले अलिकति बढी हामी अब डिजिटल फाइनेन्सतिर हाम्रो मुलुक गएको छ होइन, डिजिटाइजेसनतिर गएको छ। हिजो हामी ब्याङ्कबाट चेकबुक साराको कुरा चाहिँ अब अहिले मोबाइल ब्याङ्किङमा छ, डिजिटल पेमेन्ट छ, त्यही त डिजिटल पेमेन्टमा छ होइन।
ब्याङ्कसँग पुग्नै नपर्ने जस्तो भइसक्यो।
हुँदाहुँदै अब यो क्रिप्टो करेन्सीको पनि आएपछि होइन, सारा चिजहरू छन्।
हजुर,
यसमा अलि जोखिम के छ भने साइबर क्राइमको जोखिम छ, हेर्नुहोस् है, ठगीको जोखिम पनि छ। जति सजिलो छ त्यति यसलाई बचाउन अप्ठ्यारो पनि छ, च्यालेन्जहरू पनि छन्। त्यसले त्यसको लागि के के मेजर बनाउने हो, यसको प्रभावकारिताले पूर्णता पाउनु पर्यो र जोखिमहरू घटाउँदै लानु पर्यो। र त्यसो हुँदाखेरि अब हरेक नेपालीको एउटा ब्याङ्क खाता भएको हुनुपर्ने भन्ने त सरकारको आवधिक योजनामा छँदैछ र त्यसलाई डिजिटल ट्रान्सफरै गर्ने ताकि हाम्रो इन्फर्मल इकोनोमी जो यत्रो ठुलो चङ्क छ त्यसलाई चाहिँ हामी फर्मलाइजतिर गर्छौँ। राष्ट्रिय स्रोत साधन हाम्रो बनेको छ, फर्मल स्रोतमा चाहिँ 40% भन्दा बढी चाहिँ हाम्रो इन्फर्मल भएको इकोनोमीलाई यता ल्यायो भने राष्ट्रिय अर्थतन्त्रको जग पनि बलियो हुन्छ। उता जनताले नचाहिने अनावश्यक वस्तु तथा सेवा किन्ने खर्च गर्ने ह्याबिट कटौती हुन्छ।
र अर्को राष्ट्र बैङ्कको प्रभावकारिता पनि के देखिन्छ भने राष्ट्र बैङ्कले जम्मा तिनवटा काम गर्ने त हो नि, महत्त्वपूर्ण काम। फाइनेन्सियल चाहिँ नि फ्लोमा उसले कन्ट्रोल गर्ने हो, मनी सप्लाईमा कन्ट्रोल गर्ने हो एउटा, इन्ट्रेस्ट रेट अवस्था हेरेर फिक्स गर्ने हो, र अर्को चाहिँ इन्फ्लेसन तय गर्ने हो, होइन? यो तिनवटा काम उसको हुँदाहुँदै पनि जुन फाइनेन्सियल जो मार्केट र क्यापिटल मार्केटमा उसको डाइरेक्ट इन्फ्लुएन्स नभए पनि फिस्कल पोलिसी र मोनिटरी पोलिसीको बिचबाट त्यसलाई लानुपर्ने भएको हुनाले यी चिजहरूको विषयमा तलैसम्म सहकारीमा, साना तथा मझौला अथवा घरेलु उद्योगहरूमा, इन्फर्मल सेक्टरका अरू काम गर्ने क्षेत्रमा, कृषिमा, स्वास्थ्यमा, शिक्षामा, होइन, लगायत यो महिला, होइन, जनजाति, सीमान्तकृत, अपाङ्ग जो पिछडिएको भनेर हामीले हिजोदेखि गाथा गाउँदै आएको, तर संविधानले सबैलाई एउटा स्पेस दिएको छ नि, एउटै स्पेस र सब बराबर भएर हाम्रो संविधानको धारा 16 देखि धारा 48 सम्मको मौलिक हकको पूर्ण प्रत्याभूत गराउने जुन संविधानले मार्ग प्रदर्शन गरेको छ नि, त्यसमा यो वित्तीय संहिताको अभ्यासको मुलुक हो नि। यतिखेर राष्ट्र बैङ्कले यो वित्तीय साक्षरता कार्यक्रमलाई पूर्ण समावेशीकरण हुने गरी तलैसम्म लानको लागि कहाँ कहाँ के कसरी कार्यविधि बनाएर, निर्देशिका बनाएर, त्यो नियमावली छँदैछ, नीति छँदैछ, नियमावली नीति छ, त्यसलाई टेकेर जानुपर्छ। काम सुरु भएको छ, तर जोखिमहरूलाई न्यून गराउने, कार्यक्रमहरूको दोहोरोपन घटाउन काम गर्ने, विभिन्न ब्याङ्किङ र फाइनेन्सियल इन्स्टिट्युसनहरूमा गरिने कामहरूको बिचमा समन्वय गर्ने, त्यो समन्वय चाहिँ तपाईँको होराइजेन्टल पनि गर्ने, भर्टिकल पनि गर्ने, ताकि अप्ठ्याराहरू त्यहाँबाट फिक्स हुन्छन् र समय समयमा उसले अनुगमन गर्नु पर्यो, अनुगमन गर्ने निकायले गर्नु पर्यो, सुपरिवेक्षण पनि गर्नु पर्यो, बिचमा त्यसको प्रभावको मूल्याङ्कन पनि गर्नु पर्यो। त्यसो भयो भने यो चाहिँ फन्टास्टिक छ।
सर, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि राम्रोसँगले बुझाइदिनु भयो होइन, यसका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धन्यवाद। यहाँले चाहिँ यो टिभीमा बोलाएर मेरा केही कुराहरू राख्ने अवसर दिनुभयो, यहाँप्रति र सम्पूर्ण श्रोताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you so much sir. हस् त, यो सँगै कार्यक्रम वित्तीय साक्षरता आजका लागि यति नै। आगामी साता नयाँ विषयवस्तु र नयाँ पाहुनासहित उपस्थित हुनेछौँ। कार्यक्रमका प्राविधिक टिमसहित कार्यक्रम प्रस्तुता रोयल आचार्य बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
NCHL presents वित्तीय साक्षरता in association with Nepal Rastra Bank, supported by Everest Bank Limited, Global IMA Bank Limited, Nabil Bank Limited, Citizen Bank International Limited, Rastriya Banijya Bank Limited, Development Bank Partner, Sign Resunga Development Bank Limited, Hospitality Partner, Bukhi Boutique Hotel, Lazimpat. Broadcast on Nepal Television. Program coordinated by KTM Voice, Business News Portal.